दर्शकवृन्द नमस्कार, म टेकसिंह धामी। आज हाम्रो डाक्टर भीम रावल धनगढीमा हुनुहुन्छ। हामीले डाक्टर भीम रावलले पछिल्लो समय जब नेकपा एमालेबाट बाहिरिसकेपछि भनौँ अथवा उहाँलाई चाहिँ एमाले पार्टीले कारबाही गरेको भनिएपछि उहाँले चाहिँ मातृभूमि जागरण नामक अभियान थाल्नु भएको छ। त्यसको दौरानमा उहाँ सुदूरपश्चिमको पनि प्रदेश राजधानी रहेको धनगढीमा आइपुग्नु भएको छ। त्यसै क्रममा हामीले उहाँसँग समसामयिक विषयमा र उहाँको चाहिँ आगामी कार्यदिशा के हुन सक्छ भनेर संवाद गर्ने जमर्को गरेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब धनगढी आइपुग्नु भएको छ। पूर्व हुँदै पश्चिमसम्म यहाँले आफ्नो चाहिँ मातृभूमि जागरण नामक अभियानको दौरानमा विभिन्न चाहिँ देशव्यापी दौडाका कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यसको सिलसिलामा तपाईँ गृह जिल्ला अछाम पनि झन्डै झन्डै 2 हप्ता बसेर आउनुभयो। तपाईँले एमालेबाट एउटा चाहिँ एमालेबाट चाहिँ तपाईँको बहिर्गमन पश्चातको जुन यो यात्रा थाल्नुभयो, यसका दौरानमा तपाईँको यो अभियानको औचित्य, त्यसपछिको तपाईँको आगामी राजनीतिक कार्यदिशा अथवा यो अराजनीतिक पनि हुन सक्ला, तपाईँको यो राजनीतिक दृष्टिकोण अब के कसरी अगाडि बढ्छ, यो अभियानकै रूपमा बढ्छ कि अथवा भोलि भनौँ एउटा चाहिँ पार्टी नै यसको चाहिँ सिर्जना भएर त्यसरी जाने हो कि यो खास के हो, यसलाई थोरै प्रस्ट्याइदिनु।
हो, अब अराजनीतिक भन्ने त कुरै भएन, यो राजनीतिक अभियान हो र यसको उद्देश्य अहिले देशभक्तहरू, देशको सर्वोपरि हित चाहनेहरू, भ्रष्टाचार, असमानता, व्यथिति, विकृति, कुशासनको विरोध गर्न चाहनेहरू, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डताको रक्षा गर्न चाहनेहरूलाई एकताबद्ध पारेर अगाडि जाने आधार सिर्जना गर्ने यसको उद्देश्य हो। र यस क्रममा यो यत्तिकै अभियान गर्ने या भाषण गर्ने मात्र होइन, सङ्गठन निर्माणको काम पनि सँगसँगै गर्दै जाने र मातृभूमि जागरण अभियान नेपालको वडा तहदेखि विभिन्न तहमा यसको सङ्गठन निर्माण गर्ने सम्भव भएका सबै क्षेत्रमा र अन्ततः यसलाई राष्ट्रिय रूपमा व्यापक बहस र छलफल पश्चात एउटा वैकल्पिक सशक्त राजनीतिक दलको रूपमा स्थापित गर्ने नै यसको स्पष्ट उद्देश्य हो। यसको लागि जुन तपाईँले कार्यदिशा भन्नुभयो, केही रूपरेखा हामीले अगाडि सारेका छौँ। यसमा किन यो मातृभूमि जागरण अभियान आवश्यक पर्यो भन्ने कुराको 11 बुँदामा हामीले त्यसलाई प्रष्ट पारेका छौँ र त्यो बुँदाको आधारमा अरू जसले यो देशको भविष्यप्रति चिन्ता गरेका छन्, अहिलेको व्यथितिबाट देशलाई मुक्त गराउन जसले चाहेका छन्, यी ठुला ठुला भनिएका राजनीतिक दलका ठुला भनिएका शीर्ष नेता भनिएका व्यक्तिहरूले जसरी सिद्धान्तहीन, लक्ष्यहीन, आदर्शहीन तरिकाले राजनीतिलाई घचेडेर संविधानमा, देशको हितमा, राष्ट्रिय अर्थतन्त्र निर्माणमा, राष्ट्रका प्राकृतिक साधन स्रोतहरू राष्ट्रको हितमा लगाउने कुरामा कुनै ध्यान नदिएर ती धाराहरू कुल्चेका छन् र केवल पदको लागि जहिले सुकै जोसँगै पनि मिलेर खाने अत्यन्त हानिकारक प्रवृत्ति जुन लिएका छन् त्यसलाई समाप्त गर्न चाहने सबैसँग एक भएर अगाडि बढ्ने हामीले उद्देश्य राखेका छौँ।
जस्तो तपाईँले भने जस्तै, जस्तो यो विशाल पार्टी भनिकाहरू अथवा त्यहाँ रहेका नेतृत्व नेताहरू, शीर्ष नेताहरू जसरी तपाईँले कुरा गर्नुभयो, उहाँहरूले चाहिँ संविधान लगायत बेला बेला यहाँले भनिराख्नुहुन्छ हाम्रो परराष्ट्र मामला पनि साह्रै कमजोर भयो, स्खलित नै भयो भनेर। तपाईँ पनि कुनै बेला एउटा विशाल पार्टीको शीर्ष नेतृत्व तहमै हुनुहुन्थ्यो, त्यहीँभित्र बसेर अर्थात् त्यहीँ तपाईँले अन्तरसङ्घर्ष गरेर जान सक्ने स्थिति पनि त रहन्थ्यो होला, तर तपाईँले त्यसको साटो यो अभियानलाई रोज्नुको परिस्थितिको थोरै के थियो पृष्ठभूमि?
अब म शीर्ष तह त होइन, शीर्ष भने त अध्यक्ष हुन्छन् होइन, म त्यसको निर्णायक नेतृत्वमा थिइनँ, तर त्यहाँभित्र मैले तपाईँले भन्नुभयो जस्तै नेपालको हितमा, जनताको हक अधिकारको पक्षमा, कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, नेपालको राष्ट्रिय हितको पक्षमा मैले निरन्तर लडेँ। तपाईँले मैले संसदमा उठाएका कुराहरू, पार्टीभित्र बोलेका कुराहरू, सरकारमा छँदाखेरि बोलेका कुराहरू ती सबै अभिलिखित छँदैछन्। तर मैले आफै ल अब त्यहाँ सङ्घर्ष नगरौँ, वैचारिक कुराहरू पनि नउठाउँ, राजनीतिक पनि कुराहरू नउठाउँ, अब म छोडेर जान्छु भनेर मैले सोचेको होइन नि त, मैले छोडेको होइन। मैले यो सत्य कुरा गर्दाखेरि पार्टीका घोषित नीतिहरू कार्यान्वयन गरौँ न, जनतालाई ठग्ने कुरा नगरौँ, विपरीत सिद्धान्त भएकाहरूसँग मिलेर निर्वाचनमा नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा गर्ने यस्ता खालका गलत प्रवृत्ति नगरौँ न।
आफ्नो विचार लिएर जाउँ, कार्यक्रम लिएर जाउँ भन्ने कुरा मैले राखेँ। त त्यो कुरा मैले राखेँ बापत, भ्रष्टाचारको विरोध गरे बापत, राष्ट्रियताको पक्षमा उभिए बापत र एउटा कुनै व्यक्तिलाई पार्टीमा सबैले बाको मात्र नाउँ ल्याऊ भन्नुपर्ने, बा माले भने त्यसो मैले बाको मात्र नाम ल्याऊ, युट्युब खोल्ने अनि अलिकति आलोचना गर्यो उनीहरूलाई कारबाही, मलाई मात्रै हो र हेर्नु तपाईँ दर्जनौँ मानिसहरूलाई पार्टीमा हामीले कारवाही गऱ्यौँ भनेका छन्, गर्व गरेका छन् त्यसमा, जुन निरङ्कुश र स्वेच्छा र तानाशाही कुरा हो। त्यसकारण तपाईँले भनेको जुन राजनीतिक र वैचारिक सङ्घर्ष त्यहाँभित्रै गरेको भए के हुन्थ्यो जुन भन्नुभयो, मैले त त्यही गर्दै आएको थिएँ। हाम्रो पार्टी त्यति बेलाको नेकपा एमालेको विधानले समेत फरक मतको कदर गर्ने भनेर विधानमै लेखेको छ, तर त्यो विधान पनि केपी ओलीजीले मिच्नुभयो। त्यसो भएको हुनाले उहाँले अब सदस्य नै त रहेनस् भनेर प्रधानमन्त्री अध्यक्ष भएको बेला शक्तिको उन्मादमा निरङ्कुश स्वेच्छाचार र तानाशाही किसिमले निर्णय गरेर सदस्य नै रहेनस् भनेपछि त अब मैले त्यहाँभित्र सङ्घर्ष गर्ने भन्ने कुरा त ढोका बन्द उहाँले नै गर्नुभयो। तर उहाँले ढोका बन्द गर्यो भन्दैमा मैले देश र जनताको हक हितको लागि काम गर्नुपर्ने, जनताका आवाजहरूलाई घन्काउनु पर्ने कुरा म किन चुप लाग्ने भनेर मैले मातृभूमि जागरण अभियान मार्फत अब त्यस्ता विकृतिको, कुशासनको, भ्रष्टाचारको विरुद्धमा देशको राष्ट्रिय हित र जनताको अधिकारको पक्षमा सशक्त आवाज उठाउनु पर्छ भनेर यो अभियान सुरु गरेको हो।
जस्तो यहाँले थोरै स्वेच्छाचारिताको कुरा जोड्नुभयो, एमाले निकटहरूको भनाइ उनीहरूको आवाज के पनि छ भने भीम रावल पनि त स्वेच्छाचारी भए, चाहिँ बोलाएको समयमा नआउने, पार्टी विरुद्ध बोलिरहने, त्यसपछि नेतृत्वसँग छलफल गर्न नमान्ने लगायत जुन चाहिँ स्पष्टीकरण सोधिएको भनिएको छ त्यो चाहिँ चित्त बुझ्दो दिनु भएन, त्यसको चाहिँ बाछिटाका रूपमा चाहिँ यो कारवाही हो भनेर उहाँहरूले त्यसरी व्याख्या गर्ने गर्नुभएको छ।
त्यो अत्यन्त भ्रामक कुरा हो। मैले जुन यो सामग्री प्रकाशन गरेको छु, यो मैले 2 घन्टासम्म वाचन गरेको थिएँ। यसमा मैले तपाईँले हेर्नुभयो भने केपी ओलीजीलाई फोन गरेदेखि लगायत सचिवालयका विभिन्न नेताहरूसँग कुन मितिमा मैले कहिले कहिले प्रस्ताव गरेँ, छलफल गरौँ भने उहाँहरूले हुन्छ भनेर त्यसलाई कसरी टार्नुभयो भन्ने कुरा मैले तिथि मितिसहित यहाँ लेखेको छु। र मैले त्यो लेखेको कुराको उहाँहरू कसैले खण्डन गर्न सकेका छैन, किन तथ्य हो त्यो कुरा। त्यसकारण मैले छलफल गर्न चाहिनँ भन्ने कुरा 100% गलत हो। र केपी ओलीजीले छलफल गरौँ भन्दा मैले 2 घन्टा च्यासलमै गएर कुरा गरेको छु। उहाँले फेरि कुरा गर्छु भन्नुभयो, फेरि त्यो दिन कहिले पनि आएन। मैले त्यति बेला कार्यदल बनेको थियो विष्णु पौडेलको संयोजकत्वमा, लेखराज भट्ट र कर्ण थापाजी रहेको। मैले उहाँहरूसँग कुरा गरेर फेरि कुरा गर्न म तयार छु भनेको थिएँ, त्यो दिन कहिले पनि आएन। उहाँहरूले त्यो सबै वार्ता आदि इत्यादि नाटक मात्रै गरेको कुरा घटनाक्रमले प्रमाणित गर्यो। त्यसकारण मैले त्यो गरेकै छैन, त्यो उहाँहरूले गरेको झुट्टा 100% झुट कुरा हो, मैले त्यो नमानेको छैन। जहाँसम्म अनुशासन भङ्ग गरेर मन परी गऱ्यो भन्नुहुन्छ, केपी ओलीजीले राप्रपाको अध्यक्षलाई नजिताउँदाखेरि एमालेको इज्जत जान्छ भनेको के? कुन अनुशासन, कुन विधि? अनि केपी ओलीजीले आफ्नो युट्युब खोलेको कुन कम्युनिस्ट पार्टी थियो? अनि उहाँले चाहिँ 24वटा टिकट मलाई एकल र सर्वस्व हुँदा यत्रो 51 वर्ष म राजनीति गरेको व्यक्ति, यो पार्टीको अविच्छिन्न 25 सालदेखि कोर्डिनेसन केन्द्रकालदेखि मलाई चाहिँ नदिने, अनि पार्टी विरोधी कम्युनिस्टलाई कम्युनिस्ट भन्ने, अधिनायकवादी भन्ने, अनि यसको विरुद्धमा सदा सर्वदा काम गर्ने मान्छेलाई 24वटा टिकट दिने उहाँको कुन अनुशासन थियो? अनुशासनहीन काम कसैले गरेको छ भने केपी ओलीजीले गर्नुभएको छ। म अर्को ठोस प्रमाण दिन्छु। नेकपाको झन्डै दुई तिहाईको सरकार थियो, हामी सबैलाई थाहा छ। त्यो झन्डै दुई तिहाईको सरकारले त धेरै काम गर्न सक्थ्यो नि, किन उसको हातमा बहुमत थियो, उसले कानुन ल्याउन सक्थ्यो, समाजवाद उन्मुख प्रणाली भनेको छ संविधानको, त्यसलाई कार्यान्वयन गर्न सक्थ्यो। संविधानको धारा 5 मा राष्ट्रिय हितसँग सम्बन्धित जुन धारा छ त्यसलाई कार्यान्वयन गर्न सक्थ्यो। तर त्यो सङ्घीय कानुन बमोजिम त्यसको कार्यान्वयन हुनु उहाँले कानुन पनि ल्याउनु भएन। राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सक्थ्यो, संविधानमा त्यो पनि लेखेको छ, त्यो पनि गर्नु भएन। उल्टै उहाँले के गर्नुभयो, नेपाली जनताले यसले गर्लान् है दुईवटा पार्टी मिलेर भनेर जुन ठुलो आशा गरेका थिए त्यसलाई उहाँले विघटन गरिदिनु भयो। त्यो विघटन गर्दा त्यो त पार्टीको सरकार थियो नि, उहाँको व्यक्तिगत थियो र यही सुदूरपश्चिमबाट हामीले 16मा 14वटा स्थान जिताएर लगेका थियौँ, नलगाए भए उहाँ कहाँबाट प्रधानमन्त्री हुनुहुन्थ्यो? तर उहाँले के गर्नुभयो, पार्टीमा कुनै छलफल छैन, एकदम तानाशाहको जस्तो गरेर जनताको त्यत्रो निर्वाचित प्रतिस्पर्धा उहाँले विघटन गरिदिनु भयो। सर्वोच्च अदालतले एकचोटि त गलत हो भन्यो, कस्तो दम्बी उहाँ शासक होला, उहाँले फेरि विघटन गर्नुभयो, फेरि अदालतले गलत भन्यो। हेर्नुहोस् त संविधानमाथि मिचेको। त्यसकारण अनुशासनहीन विधि मिच्ने, कम्युनिस्ट पार्टीको फजिती गर्ने, कम्युनिस्ट आन्दोलनलाई घात गर्ने, त्यसलाई त्यत्रो सुनौलो अवसर गुमाएर कसैले गरेको छ भने केपी ओलीजीले गरेको कुरा तथ्यबाट प्रमाणित हुन्छ। मैले त्यो केही गरेको होइन, मैले त्यो कुराको विरोध गरेको हुनाले अनि उहाँले चाहिँ अब 11 महाधिवेशन आउँदैछ, 11 महाधिवेशन उहाँको त अहिले अलोकप्रियता एकदमै बढिरहेछ दिनदिनै। अब मैले त अध्यक्ष लडेको 10औं महाधिवेशनमा, अब 11मा म फेरि अध्यक्ष लड्छु, लडेँ भने त उहाँको एक छत्र मनपरी तन्त्र त्यो पनि रहँदैन। मैले त्यस्तो अप्ठ्यारो बेला त 10औं महाधिवेशनमा उहाँले त्यत्रो दबाब दिएर अध्यक्ष मण्डलको कुनै बैठक नबोलाएर त्यस्तो गर्दा त म पछि हटिनँ होइन। उहाँले उपाध्यक्ष खल्तीबाट निकालेर तपाईँ खल्तीबाट दिने हो र प्रणालीबाट जाउँ भने नि त मैले त देश एउटा पार्टीलाई प्रणालीबाट लिन चाहेँ नि मैले होइन। भनेपछि उहाँले अब त्यो देखेर अनि यति बेला प्रधानमन्त्री पनि भएको, पार्टी अध्यक्ष त उहाँ छँदै हुनुहुन्छ, अनि त्यो चाहिँ शक्तिको प्रयोग गरेर उहाँले सदस्यबाट मलाई हटाएपछि अनि को स्वेच्छाचारी को निरङ्कुश भन्ने चाहिँ प्रमाण तथ्यहरूले नै छर्लङ्ग पार्छ।
अब एउटा कुरो के पनि छ भने जस्तो लामो एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको तपाईँले नेतृत्व पनि गर्नुभयो, सुदूरपश्चिमको सवालमा भन्ने हो भने यहाँको जुन चाहिँ सबै पार्टीको नेतृत्वको हिसाबले नेकपा एमालेबाट तपाईँलाई नै एउटा खालको नेतृत्व मान्ने हिजोको दिनमा त्यो चाहिँ परिस्थिति थियो। तर तपाईँलाई नेकपा एमाले कारवाही गरेकै उसमा चाहिँ तपाईँले कम्युनिस्ट आन्दोलनै छोड्छु, मेरो चाहिँ अब चाहिँ पार्टी जन्मिएछ भने पनि गैर कम्युनिस्ट हुन्छ भन्ने खालले चाहिँ जुन अभिव्यक्तिहरू आयो, हजुरको त्यो भनाइलाई चाहिँ धेरैले अस्वाभाविक मानेका छन्। एमाले कारवाही गर्दैमा गैर कम्युनिस्ट हुनुपर्ने त्यस्तो स्थिति चाहिँ किन आयो जस्तो लाग्छ?
यो मलाई लाग्छ केपी ओलीजीलाई बाको मात्र नामले अर्थात् बामाले भन्नेहरूले गरेको प्रचार हो। मेरो कुनै पनि अन्तर्वार्तामा म गैर कम्युनिस्ट हुँ, अब म यस्तो गर्छु मैले भनेको छैन। मैले भनेको के थिएँ भने अन्तर्वार्तामा, एउटा अन्तर्वार्तामा मात्रै उहाँले मलाई सोध्नुभयो तपाईँ कम्युनिस्ट नेता हो कि होइन भने मैले भने कम्युनिस्ट नेता म होइन। किन होइन भन्दाखेरि कम्युनिस्ट नेता हुनलाई कम्युनिस्ट पार्टीको सदस्य हुनुपर्छ। अहिले म कम्युनिस्ट पार्टीको सदस्य छैन, तर म मार्क्सवादी हुँ भनेको छु नि मैले। अब म कम्युनिस्ट पार्टीको कुनै पदमा छैन अनि म नभएको पदमा स्वयं घोषित म हुँ भन्नु त, त्यसकारण त्यसलाई बङ्ग्याएर उनीहरूले प्रचार गरेका हुन्। मैले चाहिँ यो कम्युनिस्ट पार्टीमा विगतमा लागेर गल्ती भयो, जसरी कुनै कुनै नेताले भने हामी देख्छौँ नि, म अब यो मार्क्सवाद काम नलाग्ने भयो, मैले त्यस्तो भनेको छैन। मैले के मात्रै भनेको छु भने म कम्युनिस्ट पार्टीको हिजो थिएँ, नेता थिएँ, उपाध्यक्ष पनि हुँ कुनै बेला, अनि निकालिदिएपछि त अहिले मेरो कम्युनिस्ट पार्टीको त म सदस्य भइनँ, कम्युनिस्ट नेता होइन, तर म मार्क्सवादी हुँ। अब देशको हितमा के चाहिँ गर्नुपर्छ म छलफल गर्छु भनेको छु। अब कम्युनिस्ट को छ को छैन भन्ने कुराको पनि अलिकति म भनिहाल्छु, यो बडा चाखलाग्दो कुरा छ। अनि हामी जस्ता व्यक्तिलाई टिकट नदिएर राप्रपाका दुईजना नेताहरूलाई भोट हाल्न लगाउने केपी ओलीजी के भयो त? कम्युनिस्ट भयो के भयो? अनि अहिले सरकार हेर्नुहोस्, अहिले सरकारमा नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेस र एमालेको विपरीत सिद्धान्त हो, मिल्दै मिल्दैन, किनभने एकले अर्कालाई समाप्त गर्ने हो त्यो दार्शनिक र सैद्धान्तिक दृष्टिकोणबाट। अनि त्यस दुईवटा पार्टी मात्र छैनन् त्यहाँ, त्यहाँ महन्तजीको पार्टी पनि छ, यो उन्मुक्ति पार्टी पनि छ, जनमत पार्टी पनि छ। अनि केपी ओलीजीले उहाँसँग अँगालो मारेर कुन चाहिँ विधि, कुन कम्युनिस्ट, उहाँ कम्युनिस्ट हो र? अहिले कम्युनिस्ट पार्टी र सिद्धान्तको सबैभन्दा उपहास कसैले गरेको छ भने केपी ओलीजीले गर्नुभएको छ। मैले कहिले त्यस्तो गरेको छु र? उहाँले त नेकपा एमालेका कार्यकर्तालाई आँखाबाट आँसु खसालेर कहिले उहाँले चाहिँ हिजो आफैलाई दबाउने मान्छेलाई भोट हाल्न बाध्य पार्नुभयो, उदाहरणको लागि मकवानपुर। कहिले चाहिँ उहाँले नेकपा एमाले जिन्दाबाद भनौँ, भोट चाहिँ केही हलोमा भन्दा भने उहाँ होइन त्यो गराउने। त्यसकारण त्यो भीमरावले कम्युनिस्ट बारे यसो भने उसो भयो भन्ने कुरामा यस्ता कुरा पछि लाग्नेहरूले गरेको प्रचारको मलाई कुनै अर्थ छ जस्तो लाग्दैन।
जस्तो एमालेको कारवाही पश्चात यहाँको सक्रियता, यहाँले राजनीतिक रूपमै त्यसलाई बुझ्न चाहिँ आग्रह गर्नुभएको छ। जस्तो सुदूरपश्चिमको डडेलधुरा जिल्लामा कङ्ग्रेसबाट विद्रोह गरेर कङ्ग्रेस बिबीमा चाहिँ उहाँ जानुभएको एकजना नेता कर्ण मल्लजी हुनुहुन्छ, उहाँसँग पनि यहाँले संवाद गर्नुभयो र एमालेबाट किनाराकृत पारिएका अर्का एकजना मान्य पनि हुनुहुन्छ डाक्टर तारा जोशी, उहाँसँग पनि संवादमा तपाईँको चाहिँ संवाद भएको कुराहरू आयो। त्यसपछि पहिलोपटक जब चाहिँ यो अभियानका दौरानमा सुदूरपश्चिम आउनुभयो, कर्ण थापाजी र हजुरको चाहिँ सँगै फोटो आएपछि धेरै चर्चाको विषय के रह्यो भने एमाले भित्र चाहिँ ओली विरुद्ध भनौँ अथवा ओलीका गतिविधिमा टिप्पणी गरिराख्ने कर्ण थापा र भीम रावल पनि अब चाहिँ सहमतिको बिन्दु अथवा सहकारीको बिन्दुमा पुगेका हुन् कि भन्ने पनि एउटा चाहिँ त्यो खालको पनि शङ्काहरू रह्यो।
त्यस्तो पनि केही सम्भावना हो?
अब जहाँसम्म तपाईँले कर्ण मल्लजीहरूको कुरा गर्नुभयो नि, कर्ण मल्लजीसँग पहिलोपट्टि वार्ता र संवाद गरेर समर्थन लिने त फेरि केपी ओलीजी नै हो, फेरि यो तपाईँ राख्नुहोस् हो। अनि केपी ओलीजीले वार्ता गर्दा सहयोग लिँदा पवित्र, अब मैले कुरा मात्रै गर्दा अपवित्र भनेको यो हास्यास्पद कुरा त्यसै भइहाल्यो। डडेलधुरा जिल्लाको कुरा गर्नु छ भने त्यो जुन चिवा भन्ज्याङ झुलाघाट यात्रा गर्ने भने बेला डडेलधुरा पुगेपछि जय नेपाल तपाईँको जिल्लामा आइपुग्यो भनेर त्यो खुसी पार्न खोज्ने को थियो? केपी ओलीजी होइन? सबैले देखाएको छ नि। उहाँले मलाई त सम्झाउनु भएन। 51 वर्ष पार्टी असममा काम गरेको, यत्रो सुदूरपश्चिममा सङ्गठन निर्माण गर्ने, त्यत्रो प्रवासमा निर्माण गर्ने, एमालेको त्यत्रो योगदान गर्ने, उहाँले त मलाई ल है जानुपर्छ त्यहाँ त भन्नु भएन। उहाँ त शेरबहादुर देउवालाई फोन गर्नुभयो। त्यसरी त्यो मैले गरे होइन। त्यस कारण यस्तो भन्नेहरू जो छन् नि एमालेका पङ्क्तिका जो बामालेहरूले सोच्नु पऱ्यो आफै आफ्नो, हामीले जसलाई बा भन्छौँ उहाँले के के गर्नुभएको छ विभिन्न गतिविधिहरू उहाँले हेर्नु पऱ्यो त्यो होइन। अब जहाँसम्म विभिन्न पार्टीमा लागेका व्यक्तिहरूसँग त मैले वार्ता म त गर्छु नै, केपी ओलीजीले वार्ता गर्दा हुने, देशको अरू नेताहरूले गर्दा हुने, अनि भीमरावले कुरा गर्न नहुने भन्ने जुन छ नि त्यो किन त्यस्तो प्रचार गरे हो भने भीमरावले गऱ्यो भने ती सबै मान्छेहरू अभियानमा हिँड्यो भने शक्ति निर्माण हुन्छ, त्यस कारण यस्तो प्रचार गरौँ भनेर गरे हो, त्यसको कुनै अर्थ छैन। जहाँसम्म कर्ण थापाजीको कुरा छ, कर्ण थापाजीले पछिल्लो समयमा उहाँले यस्तो कारवाही गर्नु हुँदैन, जनताको बोधले जनवाद भनेको त सबैको बोल्ने लेख्ने अधिकार हो, छलफल गर्नुपर्छ। नेकपा एमालेमा हेर्नुहोस् लामो समयदेखि छलफल र संवादबाट नै पार्टी पटक पटक विभाजनबाट रोकिएको हो। 7औं र 9औं महाधिवेशन पार्टी विभाजन हुन लागेको थियो। केपी ओलीजी र माधव नेपालजीको बिचमा संवाद गराउने मान्छे मै हुँ, मैले गराएको नि। त्यस्तो त अरू कतै मैले गरेँ, त्यस्ता संवादहरू गराएँ होइन। अनि अहिले कर्ण थापाजीले पनि त्यो प्रयास अन्तिममा गर्नुभयो उहाँले। अब अस्ति आउँदाखेरि हामी सँगै आयौँ, त्यो त सँगैको कुरा भयो। अब त्यसमा सँगै आएपछि राजनीतिक कुरामा छलफल कुराकानी हुने नै भयो। अब उहाँले पनि पार्टी एउटा सबैलाई समेटेर लैजानुपर्छ भनेर अहिले जुन सशक्त रूपमा बोलिरहनु भएको छ, त्यो त ठिक कुरा हो नि। पार्टी निर्माण गर्ने मान्छेले त्यस्तो कुरा जसले पनि बोल्छ। अब तर केही मान्छे के भन्छन् भने अलिकति मतभेद भयो कि निकालिदिइहाल्नुपर्छ, आनन्द हुन्छ। त्यस्ता भनेकाहरू के हुन् भने चाकरीको भरमा एउटा सामन्ती प्रवृत्तिलाई प्रश्रय दिएर आफू त्यसबाट रोटी सेक्ने दाउमा लागेका मान्छेहरू हुन्। त्यस्तो कुराहरू मैले जहिले पनि अस्वीकार गरेँ। अहिले पनि मैले त्यो अस्वीकार गर्दाखेरि केपी ओलीजीले मलाई कम्युनिस्ट विरोधीहरूलाई चाहिँ काखी च्याप्ने, टाउको र कानमा बोक्ने, अनि हामी जस्तो काम गरेको मान्छे मलाई मात्र होइन अरू साथीहरूलाई पनि कारवाही गरेको तपाईँलाई थाहा छैन, हटाएको भनेको। उहाँको हटाउने काम त निरन्तर जारी छ। आज पनि समाचार पढेको थिएँ, उहाँले जति जति हटाउँदै जानुहुन्छ नि उहाँ कति निरङ्कुश, कति स्वेच्छाचारी, कति अलोकतान्त्रिक हुनुहुन्छ भने झन् झन् पर्दा खुल्दै जाँदछ। त्यो त्यस्तो
त्यही त, यो कारवाहीको श्रृङ्खला निरन्तर छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? एमालेको चाहिँ प्रदेश परिषद सल्लाहकार सदस्यदेखि लिएर पूर्व चाहिँ सांसदसम्मका मान्छेहरू निकालिए भन्ने समाचार छ। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
यसले के देखाउँछ भने मैले जुन केपी ओलीजीमा शक्तिको उन्माद चढेको छ, उहाँ निरङ्कुश, स्वेच्छाचार र तानाशाह भन्ने दिशातिर गइरहनु भएको छ भनेर जुन मैले भने, यस्ता घटनाले दिनदिनै त्यो कुराको पुष्टि भइरहेछ। उहाँ जति जति यो गर्दै जानुहुन्छ नि, यो त बहुदलीय प्रणाली हो नि। संविधानमा समेत मान्छेको बोल्ने लेख्ने सङ्गठित अधिकार, सङ्गठन गर्ने अधिकार सुरक्षित छ भनेर लेखेको छ। एमालेको विधानमै त्यही कुरा लेखेको छ। भनेपछि यो जति जति उहाँ यो गर्दै जानुहुन्छ नि त्यति त्यति उहाँको अघि मैले भनेको चरित्र उद्दाङ्गो हुँदै जान्छ। त्यो
जस्तो यहाँले थोरै चिवा भन्ज्याङ यात्राको विषयवस्तु जोड्नुभयो, त्यस क्रममा चाहिँ एमाले सुदूरपश्चिमको अध्यक्षले चाहिँ हामीले त निमन्त्रणा दिएको तर उहाँ आउनु भएन भनेर बोल्नुभयो र यहाँले पनि मलाई चाहिँ केन्द्रीय कमिटीले अथवा जुन आयोजक हो यो यात्राको त्यहाँबाट चाहिँ निमन्त्रणा आएन भनेर भनेको कुरा आएको थियो। तर निमन्त्रणा त जसले दिए पनि तपाईँले जाँदा फरक पर्दैन थियो।
होइन, त्यो निमन्त्रणा दिएको होइन, उहाँले फोन गरेको कुरा साँचो हो। उहाँले फोन गर्दाखेरि मैले के भने त्यहाँ त त्यो उहाँको नियन्त्रणमा त थिएन, त्यो केन्द्रीय टोली त पूर्ण रूपमा केपी ओलीजीहरू उहाँको केन्द्रीय जुन गुट छ, नेतृत्व गुट, त्यो नेतृत्व गुटको हातमा थियो नि त। अब म यत्तिकै कसैले जा भन्यो भने भोलि मलाई त्यो हिँड्ने डुल्ने बस्ने ठाउँमा नै अपमान गर्यो भने के गर्ने, को जिम्मेवार हुन्छ त? मैले उहाँलाई त्यही भने हो, तपाईँले मलाई उहाँले फोन गर्नुभयो, कुनै चिठी पठाएको त होइन, तपाईँ यसमा आउँदा के हुन्छ भनेपछि तपाईँ आउनुहोस् भन्नुभयो। मैले भने ठिक छ त, तपाईँले आउनुहोस् भनेको धन्यवाद छ, तपाईँ एकचोटि पार्टी अध्यक्षसँग या केन्द्रीय जो यो सञ्चालकहरू छ, आयोजक त उहाँ त होइन, उहाँहरूसँग एकचोटि कुरा गर्नुहोस्, उहाँहरूले मलाई हिँड भनेपछि म आइहाल्छु। मैले भने, उहाँले फोन गर्नुभएछ एकजनालाई, होइन मन लाग्यो जाने, मन नलागे नजाने थियो।
त्यो कति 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 खसालेर कुरा गरेको हेर्नुहोस्। त्यो भने यस्ता अब त्यस कारणले गर्दा त्यो उहाँहरूको उद्देश्य के थियो भने त्यो यात्रामा म हिँडेँ भने त जनताको म प्रति सहानुभूति आउला भनेर मलाई जान नदिने, जसले जान नदिने उहाँले षड्यन्त्र गर्नुभयो। महाधिवेशन प्रतिनिधि परिषदको गोदावरी बैठकमा त उहाँले मेरो परिचय पत्र जारी नगरेर रोक्नुभयो भने अनि चिया भन्ज्याङमा मलाई उहाँले हिँड्न दिएर अरू सरह चाहिँ एउटा मान्छेको न्यूनतम एउटा स्वाभिमान त हुन्छ नि जसको पनि होइन। म त्यहाँ जाँदा अनि मलाई बस्न पनि नदिने, हिँड्न पनि नदिने, त्यो गऱ्यो भने के हुन्थ्यो झन् त्यहाँ, त्यस्तो हुन्थ्यो नि। हो, त्यस कारणले गर्दा त्यो उहाँहरूले नै रोकेको हो, त्यो म नगएको होइन।
जस्तो अब यो अभियान हजुरले चाहिँ थालेको अवधिदेखि अहिलेसम्म सुदूरपूर्वदेखि सुदूरपश्चिमका धेरै स्थानमा पुग्नुभयो, यहाँले आफ्ना विचारहरू विमर्शहरू गर्ने क्रम जारी छ र यो अभियानले अब एउटा पार्टीको स्वरूप लिने अथवा त्यो चाहिँ बिन्दु कहिलेसम्म आउँछ, अझै कति समय लाग्छ त्यसका लागि?
हेर्नु न, भर्खरै त हामीले सुरु गऱ्यौँ होइन। अब यसमा यो कुनै पार्टी बनाउने, छुट्टो आफू अध्यक्ष भएर घोषित हुने, एउटा कुनै पद खोज्ने मेरो कुनै आशय मनसाय छैन। यो देशको जुन अहिले व्यथिति छ, नेपालको राष्ट्रिय स्वाधीनता, सुरक्षा, अर्थनीति, संस्कृति, शिक्षा, स्वास्थ्य, रोजगारी लथालिङ्ग हुने दिशातर्फ गइरहेको छ। यस्तो स्थितिलाई रोक्नको लागि देशभक्तहरू, देशको हित चाहनेहरू, जनताको अधिकारलाई सुरक्षित गर्न चाहनेहरू, यो देशको चिरकालीन अस्तित्वलाई सुरक्षित गर्न चाहनेहरू सबैसँग छलफल गरेर एउटा सशक्त राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ भन्ने मेरो आशय हो। अब त्यसको लागि हतार हतारमा केही मान्छे जम्मा गरेर ल म अध्यक्ष भएँ, पार्टी खोलिहालौँ, त्यस्तो मेरो मनसाय छैन। त्यसकारण सबभन्दा पहिले मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत सङ्गठन पनि निर्माण गर्दै जाने र विभिन्न संस्था, बुद्धिजीवी, विभिन्न व्यक्तिहरूसँग खुला छलफल गर्दै पनि जाने, के गरेर देशको सबभन्दा राम्रो हित हुन्छ, त्यो विचार त मान्छेका विभिन्न कोणबाट आउँछन् जो धेरै उपयोगी पनि हुन्छन्। अनि त्यसपछि गएर यसलाई एउटा उपयुक्त समयमा राजनीतिक दलको रूपमा परिणत गर्ने उद्देश्य हामीले राखेका छौँ। अब कुनै कुनै मान्छेले यसमा जिज्ञासा के राख्नु भएको छ भने निर्वाचनमा के हुन्छ भने निर्वाचनभन्दा एकदम उचित समयमै हामी त्यसलाई राजनीतिक दलको रूप दिन्छौँ, जसले गर्दा नेपाली जनताले एउटा विकल्पमा यहाँ हाल्नुपर्छ है मत भनेर उसको हातमा एउटा विकल्प होस्। यदि अहिलेकै स्थिति रह्यो भने होइन, बिचैमा अर्कै चिज स्थिति सिर्जना भयो भने त्यो त हामीले कल्पना गर्ने कुरा भएन। त्यसैले यसले उपयुक्त समयमा राजनीतिक दलको रूप लिन्छ। त्योभन्दा अगाडि धेरैभन्दा धेरै मान्छेहरूसँग छलफल गरेर, बहस गरेर, उहाँहरूका विचारहरू लिएर धेरैभन्दा धेरै मान्छेलाई समेटेर अगाडि जाने वातावरण बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
जस्तो हजुरको यो अभियान कुनै भनौँ विचार मिल्ने अथवा भोलि तपाईँको दृष्टिकोण सिद्धान्त मिल्ने दलसँग समाहित हुने सम्भावना के कति रहन्छ र तपाईँलाई यदि एमाले पुनर्विचार गरेर पुनः पार्टीमा सक्रिय हुनुहोस् भनेपछि त्यसको सम्भावना के कति रहन्छ?
होइन, अरू कुनै पार्टीसँग यत्तिकै समाहित हुने, कुनै पदको लिइहाल्ने त्यस्तो कुरा भएन। तर मैले जुन देशको हितलाई केन्द्र भागमा राखेको छु नि, जनताको हितमा केन्द्र भागमा राख्नुपर्छ भनेको छु। अहिलेको भ्रष्टाचार, व्यथिति, कुशासन, मनपरी तन्त्र, स्वेच्छाचारिता, संविधान कुल्चिने, पदको भागभन्डा मात्रै गर्ने, प्रधानमन्त्री पनि बाँडीचुडी खाने, मन्त्री बाँडीचुडी खाने, कहीँ न एउटा निर्लज्ज किसिमको, यसलाई रोक्नको लागि कोही व्यक्तिहरू अगाडि आउँछ, सङ्गठन अगाडि आउँछ भने उहाँहरूसँग त मेरो हातेमालो हुन्छ नै, किनभने एउटै उद्देश्य भएपछि त मिलेर नजाने भन्ने कुरै भएन, त्यो उहाँहरूसँग हुन्छ। अब जहाँसम्म नेकपा एमालेमा त्यस्तो भयो भने अब त्यो अहिले त म त्यो कुनै सम्भावना देख्दिनँ। नेकपा एमालेको जसले एकजना व्यक्तिप्रति निष्ठा राखेर चल्नुपर्छ भनेर जो दस्तावेजमा लेख्न थालिसक्यो, जसले एउटा व्यक्तिलाई बाको मात्र नाम ल्याऊ भनेर एमालेको रङ्ग उडाएर बामाले बनाएको छ, अब त्यहाँनिर अहिले फर्केर अनि यी नीतिहरू कार्यान्वयन होलान्, सिद्धान्तमा आदर्शमा जुन कम्युनिस्ट पार्टीले 6 सालदेखि लियो त्यता हिँड्ला, राष्ट्रको हितलाई सर्वोपरि राखेर आफ्नो स्वार्थलाई देशको स्वार्थको अधीनमा राख्लान् भन्ने अहिले त कुनै पनि त्यो सम्भावना देखिन्न। अब त्यो सम्भावना नदेखिएको बेला अब पदकै लागि त म कुनै पनि दलमा जान्न, आफ्नो पनि म कुनै पद स्वयं घोषित गर्दिनँ, दलमा पनि जान्दिनँ, पदको विषय छैन यहाँ। राष्ट्रका सरोकारका विषय र आज देश र जनताका अगाडि जुन प्रकारका गम्भीर चुनौतीहरू छन्, समस्याहरू छन्, त्यो चुनौतीको सामना गर्ने र समस्याहरूको समाधान गर्ने कुरा सबभन्दा प्राथमिकतामा राख्नुपर्छ भन्ने ठान्छु।
जस्तो पछिल्लो समय खुलेका दलहरू, जुन नयाँ भनिएका स्वतन्त्रताका नाममा खोलिएका दलहरू पनि पुराना दलहरू जस्तै भए भनेर आलोचित छन्। कतिपय दलका शीर्ष नेताहरू नै अहिले चाहिँ भनौँ न थुनामा रहेको अवस्था छ। यो नयाँ दलहरू पनि त्यही पथमा लाग्नुको चाहिँ के देख्नुहुन्छ हजुरले, यसमा के टिप्पणी गर्नुहुन्छ यस विषयमा?
हेर्नुहोस्, यो नयाँ र पुराना दल भनेर म जनसमुदायलाई पनि के हार्दिक अनुरोध गर्छु भने खालि नयाँ र पुराना भनेर मात्रै छुट्याउने मापदण्ड बनाउनु हुँदैन। हामीले मापदण्ड के बनाउनुपर्छ भने चाहे त्यो नयाँ होस् वा पुरानो, त्यसले देशको हितमा काम गर्यो कि गरेन, जनताको हितमा काम गर्यो कि गरेन। आज नेपाली जनता र नेपालले जुन प्रकारका गम्भीर समस्या भोग्नु परिरहेछ त्यसबाट बाहिर ल्याउन ती तयार छन् कि छैनन्। आज एक तिहाई जग्गा बाँझो छ। सारा देशमा युवाहरू 12 कक्षा उत्तीर्ण गरेपछि देशमा कसैप्रति कसलाई पनि अब बसेर के हुन्छ भन्ने विश्वास छैन, रोजगारी छैन, महँगी दिनदिनै आकाशिएको छ, सरकार अध्यादेशबाट शासन गर्न खोजिरहेछ। तपाईँहरू जस्ता पत्रकार साथीहरूको पनि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरिकन केही प्रावधान ल्याइसकेका छन्। म त्यो नियमन गर्नुहुन्न भनेर भनाइ होइन, तर त्यहाँ कुण्ठित गर्ने आशय समेतका प्रावधानहरू पनि छन् भन्ने कुरा आइसकेका छ। त्यसपछि गएर राष्ट्रिय निकुञ्ज लगायत कति ठाउँमा आफै व्यक्तिगत रूपमा जसलाई पनि दिन सकिने कुनै पनि व्यक्तिलाई भनेर त्यस्ता त्यस्ता कानुन ल्याउँछन् केपी ओलीजीले नेतृत्व गरेको सरकारबाट। तब यस्ता कुराहरूलाई रोक्नको लागि, यो देशको चिरकालीन अस्तित्वको रक्षाको लागि, हाम्रो सांस्कृतिक पक्षको रक्षाको लागि जो व्यक्तिहरू अगाडि आउँछ त्यो नयाँ भए पनि पुरानो भए पनि मान्नुपर्छ भन्ने ठान्छु म। तर नयाँको नाममा जनतालाई ठग्ने, देशको सार्वभौमता जहाँसुकै जाओस् आफ्नो पद र स्वार्थको रक्षाको लागि जोसुकै सवालमा पसार पर्ने, साँठगाँठ गर्ने, त्यसको बारेमा कुनै सरोकार नराख्ने। अब यस्तो कुरा या पुरानाले गरून् या नयाँले गरून्, त्यसको नयाँ पुरानोको के औचित्य छ र? त्यसैले कहिलेकाहीँ तेङ सेवापिङले भनेको कुरा मलाई सम्झना हुन्छ, बिरालो कालो होस् कि सेतो त्यसले मुसा मार्नु पर्यो, नयाँ होस् कि पुरानो होस् देशको हित गर्नु पर्यो, जनताको अधिकार सुरक्षित गर्नु पर्यो, देशलाई समृद्धिको बाटोमा लानु पर्यो र आजको प्रतिस्पर्धी विश्वमा नेपालीहरूको शिर नझुक्ने काम गर्नु पर्यो। त्यो गरेपछि चाहे नयाँले गरोस् चाहे पुरानो गरोस् ठिक हुनु पर्यो। अब त्यसको उल्टो काम गरेपछि के अर्थ छ भन्नुहोस् त? नयाँ हुनुको अर्थ केही छ र?
जस्तो पछिल्लो समय यहाँले चाहिँ यो अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहँदा यो चाहिँ एमालेको विरोध गर्नलाई मात्रै चाहिँ सञ्चालन गरिएको अभियान हो भन्ने एमाले निकटहरूको आरोप छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, त्यो त मैले अघि नै भने, अब जसले एमालेको रङ्ग उडाएर यसलाई जसरी पनि पद हत्याउने हुँदा हुँदा यसका केही नेताहरू त काङ्ग्रेस र एमालेसँगले पालै पालो गरेर खानुपर्छ भन्ने सम्मको तल्लो हदमा पनि उनीहरूले सार्वजनिक अभिव्यक्ति दिएका छन्। त्यस कारण त्यस्तो क्रियाकलाप गर्नेहरूले मैले यस्ता प्रवृत्तिको विरोध गरेपछि त ए यो प्रवृत्ति त हाम्रै हो, हाम्रै विरोध गरे भने उनीहरू त ठान्ने नै भए, किनभने त्यो पार्टीबाट निकाल्ने नै उनीहरू हुन्। मलाई अब तलकालाई त म दोष दिन्न, माथिको केन्द्रीय नेतृत्व गुट। त्यस कारण मैले जति पनि राष्ट्रको पक्षमा बोल्छु, देशको पक्षमा बोल्छु, उनीहरूले त्यसको विपरीत काम गरे हुनाले ए हामीलाई मलाई नै भन्यो भनेर अब उहाँहरूलाई लाग्दो हो त्यो चाहिँ। तर मलाई एमाले या केपी ओलीजी भन्नुहोस् या कुनै काङ्ग्रेसको नेता या कोही प्रचण्डजी कसैप्रति मेरो व्यक्तिगत मेरो केही पनि छैन। मैले यी राजनीतिक विषय उठाइरहेको छु, देशको हितसँग सम्बन्धित विषय उठाएको छु, राष्ट्रिय स्वाधीनता नेपालको आफ्नो स्वाभिमानसँग सम्बन्धित विषय उठाएको छु, जनताका सरकारका विषय मैले उठाएको छु। चाहे त्यो मिटर ब्याजका कुरा भन्नुहोस्, चाहे सहकारी ठगीका कुरा भन्नुहोस्, सुन तस्करीका कुरा भन्नुहोस्, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा बेचेर खाने हेर्नु कत्रो कत्रो पदका मान्छे छन्, सरकारी जग्गा हडेको हेर्नुहोस्, सार्वजनिक जग्गा हडेको हेर्नुहोस्, अनि त्यो सरकारी ढुकुटीबाट निर्लज्ज किसिमले रकम बाँडेर आफ्ना गुटहरू निर्माण गरेको, अदालतदेखि अदालतका न्यायाधीशदेखि राजदूतदेखि सब भागबन्डा गरेको हेर्नु। एउटा राज्यमा यस्तो गर्नु पाइन्छ? मैले कुरा उठाएका यस्ता हुन्। अब मैले अरू कुरा उठाउँदा यो एमालेलाई नै भने भने कसरी लाग्छ भने उनीहरूले त्यसो गरे होला। त्यसो भए
जस्तो अन्त्यमा सुदूरपश्चिमले यहाँलाई नेतृत्व मानेर सुदूरपश्चिमको विकासमा जुन किसिमले चाहिँ भूमिका खेल्नु पर्थ्यो हिजोका दिनमा र आजका दिनसम्म आइपुग्दा पनि जस्तो सुदूरपश्चिममा कैयौँ संरचना उपयोगविहीन छन्, धेरै ठाउँमा चाहिँ अझै पनि अन्धकार छ, त्यो लगायत सडक सञ्जालदेखि अन्य विभिन्न समस्याहरू छन्। यी समस्याहरूमा चाहिँ भीम रावल पनि खालि राष्ट्र र राष्ट्रियतामा मात्रै सीमित भए र यी यस्ता विषयहरूमा चाहिँ अलिकति ध्यान नदिएको जस्तो देखियो भन्ने पनि आम जनसमुदाय त्यस्तो चाहिँ गुनासो सुनिन्छ। यो विषयमा चाहिँ अबको यहाँको अभियान भनौँ अथवा भोलि खुल्ने पार्टीले के कस्तो भूमिका रहन्छ र यहाँको व्यक्तिगत भूमिका के रहन्छ?
यो पूर्ण रूपमा गलत हो। मैले सांसद भएपछि अब सरकारमा छँदाखेरि जस्तो अल्पमतको सरकारमा त हामीले आफ्नो गाउँ आफ्नो भनौँ सबैतिर समान रूपमा ल्यायौँ, त्यो सरकार गइहाल्यो। गिरिजाप्रसाद कोइरालाजी हुँदाखेरि हामीले निर्वाचनको लागि मात्रै 5 महिना सरकारमा गएका थियौँ, चुनाव गर्नु थियो, केही काम गर्न सकेन, सिद्धियो।
माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा पनि बहुमतको सरकार होइन, धेरै पार्टी सरकारमा थिए। तर त्यो बेला रानी जमरा कुलरिया सिँचाइदेखि, सेती लोकमार्गदेखि, महाकाली कोरिडोरदेखि, अनि त्यसपछि मेरो कार्यकालमा तपाईँ अछाममा गएर सडकहरू हेर्नुहोस्, विमानस्थल हेर्नुहोस्, अस्पतालदेखि शिक्षाको क्षेत्रमा विद्यालय भवनहरू हेर्नुहोस्। यो पहिलेको मान्छेको मेरो तुलना गरेर हेर्नुभयो भने मैले अनि देशमा संसदमा उठाएको बजेटमा हस्तक्षेप गरेको माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि सुदूरपश्चिममा सबभन्दा बढी 14% बजेट त्यही बेला आएको, त्योभन्दा अगाडि कहिले पनि आएको थिएन। त्यस कारण भीमरामले त्यहाँ ध्यान दिएन भन्ने कुरा यो मेरा राजनीतिक कुराहरू देश र जनताको हितमा मैले संविधान निर्माणमा शान्ति प्रक्रियामा खेलेको भूमिकाले प्रभाव पार्ने भने विकास चाहिँ के गरेको छैन भनेर उनीहरूले त्यसलाई त्यसरी पर्दा हाल्नु खोजेको हो, त्यो सत्य होइन। तुलनात्मक रूपमा हेर्ने हो भने मैले मेरो कार्यकालमा यहाँ अब त्यो सबै यहाँ पुरा भयो म भन्दिनँ, किनभने म कुनै बहुमतको सरकारमा थिइनँ। बहुमतको सरकारमा त ओलीजी हुनुहुन्थ्यो, उहाँले त्यसलाई धराशायी गर्नुभयो होइन, नेपाली जनतामाथि घात गर्नुभयो। त्यो म त त्यो 6-7वटा राजनीतिक दल भएको, कहीँ 5वटा भएको यस्तो संयुक्त सरकारमा हो, त्यो पनि छोटो छोटो समयको लागि। सांसद हुँदा मैले संसदमा जहिले पनि कुरा गरेँ, बजेट बनाउँदाखेरि यहाँका जनताको हकहितको लागि मैले हस्तक्षेप गरेँ। त्यस कारण त्यो प्रचार एकदमै गलत प्रचार हो, होइन।
अन्त्यमा आम जनसमुदाय, दर्शक र यहाँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली जनतालाई र विशेष गरी सुदूरपश्चिमका बासिन्दाहरूलाई के भन्न चाहन्छु भने हामी यो राजनीतिक विचार, दर्शन, सङ्गठन यो सबै देशको लागि एउटा माध्यममा हो विकास गर्ने, यो माध्यम मात्रै हो र यसले देश र जनताको हकहितको लागि काम गर्यो भने यसको औचित्य हुन्छ, अन्यथा यसको औचित्य हुँदैन। पार्टीहरू त सबै पार्टीहरू फुटेका छन्, विभाजित भएका छन्, पार्टी त बन्छन्, भत्किन सक्छन्, तर देशको हितलाई सबभन्दा माथि राख्नुपर्छ। त्यसैले सत्य तथ्य कुरा सम्पूर्ण जनसमुदायले आत्मसात गरौँ, समर्थन गरौँ। हामी सबै देशभक्त हौँ र जसरी केन्द्रमा केही ठुला नेताहरूले भागबन्डा गरेर पदहरू खाने जुन काम गरेका छन्, ठुला भ्रष्टाचार गरेका छन्, त्यसको विरुद्ध हामी आवाज उठाउँ। यदि सत्य न्यायको पक्षमा हामीले आवाज उठाएनौँ भने असत्यले ठाउँ पाउँछ र त्यहाँनिर झुटा कुरा गर्ने मान्छेले ठाउँ पाउँछ र हाम्रो देश अहिले जुन अप्ठ्यारो अवस्थामा पुगेको छ, योभन्दा अप्ठ्यारो अवस्थामा पुग्न सक्छ। त्यसकारण हामी यसप्रति सबैजना सजग हौँ। हामीले मातृभूमि जागरण अभियान नेपालको सञ्चालन गरेका छौँ। यहाँहरू नेपाली काङ्ग्रेस हुनुहोस् या एमाले हुनुहोस्, समाजवादी हुनुहोस्, माओवादी हुनुहोस्, जुनसुकै पार्टी हुनुहोस्, उन्मुक्ति पार्टी हुनुहोस्, स्वतन्त्र जोसुकै भए पनि राष्ट्रको हितमा एक ठाउँ हातेमालो गरेर अगाडि बढ्नको लागि म सबैलाई हार्दिक आह्वान गर्दछु।
समय र संवादका लागि।
धन्यवाद।